नमस्कार सबैजनालाई। म निर्मल सापकोटा, म जनस्वास्थ्यको विद्यार्थी हो। सिटिइभिटी अन्तर्गत चाहिँ हेल्थ एसिस्टेन्टको फर्स्ट ब्याच 2054-56, त्यसपछि इन्स्टिट्युट अफ मेडिसिन महाराजगंज क्याम्पसको बिपिएच र एमपिएचको ग्रेजुएट। एमपिएच मेरो 2065मा हो र बागलुङमा जन्मे, अहिले बसाइ काठमाडौँमै छ। फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्स भनेको नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र परिषद अन्तर्गत सम्बन्धन प्राप्त गरेर चलेका निजी सामुदायिक संस्थागत भनौँ न, अब पब्लिक र प्राइभेट भनेर अहिले क्याटेगोराइजेसन गर्दाखेरि हामी प्राइभेट सेक्टरतिर आउँछौँ। देशभरिका प्राविधिक शिक्षाका प्रवीणता प्रमाणपत्र तहका शिक्षालयहरू सञ्चालकको सङ्गठन हो यो फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्स। र हामी फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्स अन्तर्गतका मेम्बर अर्गनाइजेसनहरू एकदम डिफ्रेन्ट यो टेक्निकल सबै सब्जेक्टका भनौँ न, नेपालमा भएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका सबै विषयहरू जस्तै agriculture, engineering, forestry, hotel management, health लगायतका धेरै सब्जेक्ट छन्। म आफू जनस्वास्थ्यको विद्यार्थी र आजको छलफलको विषय पनि नर्सिङको अवस्थासँग सम्बन्धित विषय भएको हुनाले आजको मेरो छलफलको क्रममा मेरो कुराकानी मैले नर्सिङ विषयसँग मात्रै सीमित गर्छु। अब नर्सिङ विषयमा छलफल सुरु गर्दा खास गरी अझ नर्सिङकै प्राध्यापक म्यामहरू यहाँ हुनुहुन्छ, नर्सिङको एचओडीको रूपमा त्यत्रो समय काम गर्नुभयो म्याम पनि यहाँ हुनुहुन्छ। म नर्सिङ विषयका टेक्निकलिटिजहरूमा त्यति धेरै जान्न, समग्र अहिले नेपालमा नर्सिङ एजुकेसनको सन्दर्भ कस्तो छ भन्ने विषयलाई सकेसम्म सरले दिनुभएको टाइम फ्रेमभित्र राख्ने कोसिस गर्छु। म यहीँ आउनका लागि फोन गरिराख्नु हो यसो। अब चाहिँ नर्सिङ एजुकेसनको सन्दर्भमा कुरा गर्दा हामीले चाहिँ नेपालको सन्दर्भमा 2075 साल भनेको नेपालमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 र राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 आउनुभन्दा अगाडि र पछाडि गरेर हामीले हेर्नुपर्छ। म हिस्ट्रीमा धेरै गइनँ। 2075 सालमा जुन चिकित्सा शिक्षा ऐन आयो, 2077 सालमा चिकित्सा शिक्षाको नियमावली आयो, त्यसपछि चाहिँ नर्सिङ एजुकेसनलाई पनि चिकित्सा शिक्षा ऐनले मेडिकल एजुकेसनको परिभाषाभित्र राखेको छ र अहिले नेपालमा प्रवीणता प्रमाणपत्र तहसम्मको कार्यक्रम जम्मा अब टेक्निकल एसएलसी भनेर एएनएम 18 महिने कोर्स पढाइ हुन्थ्यो 2077सम्म, र चिकित्सा शिक्षा ऐन आइसकेपछि नेपालमा एकदम ग्रासरुट लेभलमा नर्सिङ सेक्टरको सबभन्दा बटम तहको जनशक्तिको हिसाबले चाहिँ अनमीको पढाइ चिकित्सा शिक्षा ऐन अनुसार 2077 पछि फेज आउट भयो। र मैले थोरै दृष्टान्त यहाँ जोड्न के चाहेँ भने हामीले केही वर्ष अगाडि त्यो 75 सालभन्दा थोरै अगाडि मातृ शिशु कार्यकर्ताहरू थिए समुदायमा स्वास्थ्य सेवा, खास गरी मातृ शिशु स्वास्थ्य सम्बन्धी सेवा दिने कार्यकर्ताहरू। ती मातृ शिशु कार्यकर्ताहरूलाई चाहिँ सबैलाई 18 महिनाको एएनएमको ट्रेनिङ दिइसकेपछि चाहिँ अब लगभग अहिले चिकित्सा शिक्षा ऐन र त्यो ऐन कार्यान्वयन गर्ने सन्दर्भमा देशका नीति निर्माण तहका अथवा देशको राज्यको नीतिले भनेको कुरा चाहिँ एएनएम कार्यक्रम अब फेज आउट भयो, हामी कहाँ अब एएनएम छैन। र त्यो एएनएम भनेको एसइई पछि, एसइई गरिसकेपछि 18 महिनाको तालिम थियो त्यो, र त्यसपछि चौथो त नन गजेटेड फोर्थ लेभलको इम्प्लोइमेन्ट स्टाटस उहाँहरूले पाउनुहुन्थ्यो। र पछि अहिलेको सन्दर्भ हेर्दा नेपालमा नर्सिङ एजुकेसनमा सबैभन्दा धेरै रुचाइएको कार्यक्रम थियो त्यो एएनएम कार्यक्रम चाहिँ। मैले यो शब्द किन भने 40 जनाको एप्लिकेसन एडमिसनको लागि 40 जनाको फर्म खुल्दा 1000, 1200, 1500सम्म एप्लिकेसन पर्ने सिनारियो थियो। सामान्यतया फीको स्ट्रक्चरको कुरा गरौँ भने 1 लाख 18 महिनाको 1 लाख भित्र, 1.25 लाख भित्र कोर्स कभर हुने स्थिति थियो। विद्यार्थीहरूले, अभिभावकहरूले असाध्यै रुचाइएको विषय थियो। त्यो चाहिँ केही कुनै अध्ययन अनुसन्धानले अथवा राज्यको आमूल आर्थिक परिवर्तनको अवस्थाको कारणले अब चाहिँ हामी एएनएम तहको सेवा स्वीकार नगर्ने अथवा एएनएम भन्दा माथिल्लो स्टाफ नर्स अथवा बीएससी नर्सिङै मात्रै तहको जनशक्तिले दिएको स्वास्थ्य सेवा नेपाली जनतालाई पुर्याउने भनेर राज्यले नीति लिइरहँदा त्यसलाई हामीले अस्वाभाविक नराम्रो भन्न नमिल्ला। तर हामी त्यो गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ, त्यो सिनारी एउटा हामीले सबैले यो क्षेत्रमा यो विषयमा छलफल गर्दा सोच्न बुझ्न पर्ने विषय हो भन्ने लाग्छ। र सँगै जब एएनएम फेज आउट भयो, फेज आउट भइसकेपछि त्यसको इम्प्याक्ट त्यो चाहिँ अब त्यो कोर्स छैन भनिसकेपछि नेपालको लोकसेवा आयोग खास गरी सरकारी तवरमा ह्युमन रिसोर्स युटिलाइज गर्नका लागि इन्ट्री पोइन्ट गेटवे भनेको हाम्रो लोकसेवा आयोग हो। लोकसेवा आयोगमा त्यो एएनएमको भ्याकेन्सी एनाउन्समेन्ट अहिलेसम्म पनि बन्द भएको छैन, त्यो एकदम जारी छ। र अझै लेटेस्ट सिनारीको कुरा गरौँ, हरेक गाउँपालिका र नगरपालिकामा जुन आधारभूत तहका स्वास्थ्य क्लिनिकहरूको परिकल्पना गरेका छौँ, पहिलो तह प्राइम, पहिलो तह, दोस्रो तह, तेस्रो तहका 5 बेडको अस्पताल, 10 बेडको अस्पताल, 15 बेडको अस्पताल भनेर नेपाल सरकारले जुन एउटा चाहिँ नयाँ स्वास्थ्य नीति 2076 मार्फत ल्याएको विषय छ, त्यसमा पनि एएनएमको दरबन्दी छ। अहिले पनि गाउँपालिका नगरपालिकाहरूले सबभन्दा बढी भ्याकेन्सी एनाउन्समेन्ट गर्ने सब्जेक्ट चाहिँ यही हो। तर हामीले उत्पादन 77 सालदेखि बन्द गरेर बसेका छौँ। अब यसको सिनारियो, यसको इम्प्याक्ट चाहिँ भोलि कुन हिसाबले कसरी आउँछ, आज चाहिँ गाउँका दूर दराजका दिदीबहिनीहरूले पाएको प्रसुति सेवा जुन एएनएम तहका जनशक्तिले दिइराखेको प्रसुति सेवा चाहिँ भोलि स्टाफ नर्स अथवा बीएससी नर्सिङले रिप्लेस गर्न सक्ने अवस्था बनोस् भन्ने अपेक्षा छ। तर त्यो हेरौँ कसरी जान्छ। एउटा 75 सालपछि चिकित्सा शिक्षा ऐन आएपछि स्ट्रक्चरल रूपमै पनि ठुलो परिवर्तन भएको विषय चाहिँ यो हो। र अहिले नर्सिङका चाहिँ टिएसएलसी तहको पढाइ छैन। त्यसपछि अब जसले एएनएम उत्तीर्ण गरिसक्यो, एएनएममा फर्स्ट डिभिजन पास गरेको अथवा एसईमा चाहिँ सेकेन्ड डिभिजन, अहिलेको ग्रेडिङ सिस्टममा क्याटेगोरी सी, ग्रेड सी, यो तहसम्मको न्यूनतम योग्यता भएको स्टुडेन्टले एसईई पछि पढ्ने रोज्न सक्ने नर्सिङको विषय भनेको प्रवीणता प्रमाणपत्र तह नर्सिङ, स्टाफ नर्स। हामीले चाहिँ सामान्य भाषामा प्रवीणता प्रमाणपत्र तह नर्सिङ भन्दा स्टाफ नर्स बढी भन्छौँ। नर्सिङ भनेको सामान्यतया बुझ्दाखेरि अहिले नेपाली कमन टङमा स्टाफ नर्स बुझिन्छ। र अहिले सबभन्दा ठुलो देशभित्रको समस्या भएको लेभल चाहिँ यही हो। र यसको अवस्था नर्सिङ, पिसिएल नर्सिङको नेपालको अवस्था के हो त भन्ने सन्दर्भमा कुरा गर्दा 2075 साल, मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेँ, 75 साल अघि र पछिको डिमार्केसन मैले राष्ट्रिय चिकित्सा शिक्षा ऐनलाई फोकस लिएर गरिरहेको छु। 2075 सालभन्दा अगाडि 116वटा नर्सिङ कलेजहरू सञ्चालनमा थिए। 116वटा नर्सिङ कलेज, हरेक नर्सिङ कलेजको 40 सिटको क्यापासिटी हुन्थ्यो र त्यो 40 सिटमध्ये 4वटा सिट चाहिँ हरेक कलेजले स्कलरसिपमा पढाउने व्यवस्था थियो। र नेपाल नर्सिङ काउन्सिललाई मैले यही फोरममा पनि एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। नर्सिङ एजुकेसनको क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्ने क्रममा सायद मलाई लाग्छ नेपालमा हेल्थ प्रोफेसनमा भएका 5वटा काउन्सिलहरूमध्ये सबभन्दा फ्रन्ट लाइनमा नर्सिङ काउन्सिल छ। र नर्सिङ काउन्सिलको स्ट्यान्डर्ड अनुसार एउटा पिसिएल नर्सिङ कलेजमा 14 जना कम्तीमा ब्याचलर्स लेभल पास गरेका नर्सहरू र एकजना क्याम्पस चिफ चाहिँ कम्तीमा मास्टर्स डिग्री गरेको अथवा ब्याचलर्स डिग्री पछि 5 वर्षको एक्सपिरियन्स भएको प्रोफेसनल नर्सले त्यहाँ जब गरिराखेको सिनारियो थियो। र हामीले सरस्वती बुझ्दाखेरि म चाहिँ एजुकेसन प्रोभाइडर इन्स्टिट्युसनको चाहिँ एडभोकेसी गर्ने फोरमको महासचिव भएको हिसाबले एजुकेसनल इन्स्टिट्युसनहरूलाई हामीले सामान्यतया बुझ्दाखेरि चाहिँ जनशक्ति उत्पादन गर्ने मात्रै थलोको रूपमा बुझिराखेका हुँदा रहेछौँ। वास्तवमा यो पाटो चाहिँ हामीले मिस गरिरहेको हुँदा रहेछौँ। हाम्रा हरेक संस्थामा 116वटा नर्सिङ कलेज हुँदा 116 इन्टु 15जना ब्याचलर नर्सिङ गरेका र 116 इन्टु 1 116जना मास्टर्स डिग्री गरेका प्रोफेसनल नर्सहरूको इम्प्लोइमेन्ट भएको, जब सेक्युरिटी भएको ठाउँ पनि हो भन्ने पाटो हामीले यो बिर्सिराख्दा रहेछौँ। र यो अहिलेको सिनारियो के भएको छ भने 2075 सालमा जुन चिकित्सा शिक्षा ऐन आउँदाखेरि हामी स्पष्ट छौँ र यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ, चिकित्सा शिक्षा ऐन र नियमावली यहाँहरूले पुनः एकपटक यो कार्यक्रम सकिसकेपछि पनि अध्ययन गरिदिनु भयो भने चिकित्सा शिक्षा ऐनमा मापदण्डको विषय एउटा मात्रै धारामा कुरा गरेको छ, दफा 12 क मा। त्यसमा के भनिएको छ भने मेडिकल तर्फ 300 शैय्याको अस्पताल, डेन्टल र नर्सिङतर्फ 100 शैय्याको अस्पताल भएमा मात्रै आशयपत्र प्रदान गरिने भनेको छ। त्यो चिकित्सा शिक्षा ऐन र नियमावलीभरि मापदण्डको विषयमा कुरा गरेको पोइन्ट यति एउटा हो। र ऐन र नियमावलीको चाहिँ ऐन र नियमावली सबै अध्ययन गर्दाखेरि के कुरा प्रश्न हुन्छ भने चिकित्सा शिक्षा ऐन चाहिँ विश्वविद्यालय तहको मेडिकल एजुकेसनलाई रेगुलेट गर्नका लागि बनेको बढी हो। तर भइदियो के भने अब यसलाई चाहिँ संयोग भनौँ अथवा दुर्भाग्यवश भनौँ थाहा छैन, त्यो स्नातक तहको लागि बनेको मापदण्डलाई देखाइयो र प्रवीणता प्रमाणपत्र तहका ती 116वटा नर्सिङ कलेज मध्ये 67वटा नर्सिङ कलेज आज बन्द छन्। 67वटा नर्सिङ कलेज आज बन्द छन् र त्यो बन्द आजको अवस्था मैले यहाँहरूलाई अनुरोध गरेँ, तेस्रो वर्षका विद्यार्थीले जाँच दिएर सके, अब ती 67वटा नर्सिङ कलेजहरू खण्डहरमा परिणत भएका छन् र 67 इन्टु 15जना प्रोफेसनल नर्सहरूले जब गुमाएर बसेका छन्। त्यस्तै एडमिनिस्ट्रेटिभ स्टाफको हिसाबले कुरा गऱ्यो भने कम्तीमा पनि 10 देखि 12जना स्टाफहरू एउटा कलेजमा काम गरिराखेका हुन्थे, उहाँहरूको जब लस भएको अवस्थामा। कारण के हो भने चिकित्सा शिक्षा ऐनमा भएको व्यवस्थालाई फरक व्याख्या गरियो र त्यो फरक व्याख्या भन्ने कुरा म तपाईँहरूलाई कसरी चाहिँ जस्टिफाई गर्न कोसिस गर्छु भने सिटिभिटी भनेको प्रवीणता प्रमाणपत्र तहको स्वास्थ्यका कार्यक्रम चलाउने संस्थामा 13वटा कार्यक्रम छन्। त्यहाँ प्रवीणता प्रमाणपत्र तहका मेडिकल एजुकेसन सेक्टरका 13वटा कार्यक्रम सञ्चालनमा छन्। बाँकी 12वटा कार्यक्रमहरूमा चिकित्सा शिक्षा ऐनलाई आकर्षित गरिएको छैन। नर्सिङ प्रवीणता प्रमाणपत्र तहको नर्सिङमा मात्रै त्यो ऐन आकर्षित गरिएको छ। त्यसकारण यो चाहिँ जहाँ जसरी भएको भए पनि ऐन नियमको फरक व्याख्या भयो, देशको आवश्यकता, विद्यार्थीको आवश्यकता, अभिभावकको आवश्यकता भन्दा फरक किसिमको परिवेश राज्यमा बनिराखेको छ। र अहिले डाटाबेसमा कुरा गरौँ भने 12,000 जना विद्यार्थीले स्टाफ नर्स पढ्न पाउने चाहिँ प्रवीणता प्रमाणपत्र तह नर्सिङको इन्ट्रान्स इक्जाम पास गरे 12,000 जनाले। तर हाम्रो देशको क्यापासिटी 49 इन्टु 50, 49वटा कलेजमा पढाइ भइरहेछ। 49 इन्टु 40 गर्दा लगभग 1940 जना बच्चाहरूले मात्रै नर्सिङ पढ्न पाए। बाँकी त्यत्रो ठुलो सङ्ख्याका नर्सिङ पढ्न खोज्ने विद्यार्थीहरूले पिसिएल नर्सिङ पढ्न नपाएको अवस्था छ। र यो अवस्थाको विषयमा मैले यो अलि लामो समय लिएँ।
यही प्रसङ्गको विषयमा म चाहिँ आफै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समिति भनेर एउटा समितिको संयोजकको रूपमा राष्ट्रिय रूपमा एउटा आन्दोलन भयो। 38 दिनसम्म हामी माइतीघर मण्डलामा धरनामा बस्यौँ। राज्यका कुनै पनि निकायले यो ठिक हो, यो हुनैपर्छ, यस्तो गर्नै खोजेको हो भनेर भनेको छैन। तर आजसम्म पनि हामी अनिर्णयको बन्दी छौँ। यो विषयमा राज्यको कहीँ कतै कुनै निकायबाट निर्णय भएको अवस्था छैन। त्यसकारण पिसिएल नर्सिङको अवस्था के हो भने आवश्यकता असाध्यै छ, अभिभावकहरू पढाउन इन्ट्रेस्टेड हुनुहुन्छ, विद्यार्थीहरू पढ्न इन्ट्रेस्टेड छन्। यो राज्यभित्र भएका एजुकेसनल इन्स्टिट्युसनहरू सम्पूर्ण पूर्वाधारसहित बसेका छन्, तर राज्यको एउटा कानुनको कारणले, त्यो कानुनको गलत किसिमको व्याख्याको कारणले बन्द भएर बसेको अवस्था हो। र 100 शय्याको अस्पतालको विषय जहाँ उठाइएको छ, यदि त्यो 100 शय्याको अस्पताल आफ्नै अस्पताल पिसिएल लेभलको लागि चाहिँ बनाउन पर्छ भन्ने खोजिएको हो भने यो देशमा त्यो नियम, त्यो कानुन फिजिबल छैन। र हामी सबलाई थाहा छ 100 शय्याको अस्पताल भनेको असाध्यै ठुलो संरचना हो र प्रदेश तहमा भन्दा तल जिल्ला तहमा, जिल्लाको सदरमुकामको तहमा 100 बेडको अस्पताल सञ्चालन गर्न सम्भव छैन। आर्थिक हिसाबले, बिरामीको फ्लोको हिसाबले, ह्युमन रिसोर्सको व्यवस्थापनको हिसाबले 100 शय्याको अस्पताल सञ्चालन गर्न सम्भव छैन। र मैले यहाँहरूको जानकारीका लागि भने त्यो 67वटा बन्द भएका शिक्षण संस्थाहरू भनेका यो देशका 22वटा जिल्लामा छन् र ती 22वटा जिल्लाका नर्सिङ कलेजहरू अहिले बन्द छन्। अझ दुःखको कुरा, कर्णाली प्रदेशमा जम्मा एउटा थियो, त्यही बन्द छ।
सर, अब 5 मिनट।
त्यस्तै अब अर्को चाहिँ ब्याचलर्स तहको कुरा गरौँ। ब्याचलर्स तहमा कुरा गर्दाखेरि ब्याचलर्स तह भनेको अब हामी चिकित्सा शिक्षा ऐन, राष्ट्रिय चिकित्सा शिक्षा आयोगको क्याटेगोरीभित्र प्रवेश गर्दैछौँ। ब्याचलर्स लेभलमा BSc nursing, bachelors in midwifery, म्यामको विषय भएको हुनाले त्यो विषयमा म जान्न, उहाँले कुरा गर्नुहोला, र BNS bachelor in nursing science भन्ने विषय छ। र मैले थोरै यसमा कस्तो देखिन्छ भने बीएससी नर्सिङको सिनारियो मैले सेयर गर्न चाहेँ। अहिले हामीसँग नेपालमा एभाइलेबल सिट सङ्ख्या भनेको जम्मा 1720 हो। देशभरिमा जम्मा 1720 जनाले बीएससी नर्सिङ अध्ययन गर्ने हामीसँग अवसर छ, त्यो सिट छ। तर हामीसँग विद्यार्थीको सङ्ख्याको हिसाबले कुरा गर्यो भने लगभग 3955, यो भनेको मेडिकल एजुकेसन कमिसनको नेसनल लेभलको इन्ट्रान्स इक्जाम पास गरेका विद्यार्थीहरूको सङ्ख्या हो। त्यसकारण विद्यार्थीको आवश्यकता, अभिभावकको आवश्यकता र चाहना अनुसार चाहिँ बीएससी नर्सिङमा पनि पढ्ने अपर्च्युनिटी देशमा छैन, यो नपुग्छ। तर यसको अवस्था पनि कस्तो छ भने सिट निर्धारण गर्ने क्रममा चिकित्सा शिक्षा आयोग आउनुभन्दा अगाडि 40 सिट चिकित्सा शिक्षा आयोग आफै पहिलो वर्ष 76-77मा आफैले चिकित्सा शिक्षा आयोगले अनुगमन गरेर उहाँहरूले नै दिएका 40 सिट हुन्। चिकित्सा शिक्षा आयोगले नै दिएको 40 सिट हो। तर अहिले मेजोरिटी पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय अन्तर्गतका पब्लिक इन्स्टिट्युसनहरू र प्राइभेट इन्स्टिट्युसन दुईटा फरक नेचरका इन्स्टिट्युसन छन्। पब्लिक इन्स्टिट्युसनको सिट सङ्ख्या सामान्यतया घटाइएको छैन, घटेको छैन र त्यो पब्लिक इन्स्टिट्युसन अझै त्यो अहिले पाएको सिट सङ्ख्याभन्दा धेरै सङ्ख्यामा विद्यार्थी पढाउने क्यापासिटी राख्छ त्यो पब्लिक इन्स्टिट्युसनले, त्यहाँ पनि त्यहाँ अपर्च्युनिटी युज नभएको अवस्था छ भने प्राइभेट सेक्टरको चाहिँ एकदम विद्यार्थी सङ्ख्या नभएको कारण भन्दै 50% सिट घटाइएको अवस्था छ। हरेक प्राइभेट इन्स्टिट्युसन जसले बीएससी नर्सिङ 40 पढाउने इन्स्टिट्युसनले अहिले 20 जना विद्यार्थी पढाइराखेको अवस्था छ, 20 जना पढाउने इन्स्टिट्युसनले अहिले 10 जना विद्यार्थी पढाइराखेको अवस्था छ। र अझै अब समयले नेटो काटिसक्न लागिसक्यो, धेरै छन् कुराहरू, तर समग्रमा नेपालको नर्सिङ एजुकेसनमा सिनारियो के देखियो भने पढ्ने त विद्यार्थी नेपालीका छोराछोरी हुन्, नेपालीका छोरी हुन् स्पेसल्ली, तर यो पब्लिक इन्स्टिट्युसनमा पढ्ने र प्राइभेट इन्स्टिट्युसनको इन्स्टिट्युसनमा पढ्ने विद्यार्थीमा जुन खालको क्याटेगोराइजेसन गरिएको छ त्यसले विद्यार्थीहरूलाई पढ्ने पढाउने वातावरणमा एक्सेस हुने कुरामा पनि अप्ठ्यारो परेको महसुस हुन्छ। र यो विषयमा 75देखि ऐन आएको हुनाले 85 वर्ष भयो। अब यो विषयमा रिभ्यू गर्ने, छलफल गर्ने, यसबाट भएका पोजिटिभ नेगेटिभ कुराहरूलाई चाहिँ करेक्सन गर्दै जाने खालको परिस्थिति पनि बिस्तारै बन्ला भन्ने आशा गरौँ। र त्यस्तै गरी अब यतापट्टि अर्को ब्याचलर्स लेभलको ब्याचलर इन नर्सिङ साइन्स भन्ने प्रोग्राम छ। त्यो प्रोग्राममा पनि इन्ट्री ब्याचलर इन नर्सिङ साइन्सको इन्ट्री भनेको पिसिएल नर्सिङ मात्रै हो। अनि पिसिएल नर्सिङमा यो खालको समस्या देखिँदाखेरि ब्याचलर नर्सिङमा र त्यसले गर्दा मास्टर्स नर्सिङमा पनि इम्प्याक्ट पर्ने परिस्थिति देखिन्छ। र नर्सिङ सेक्टरमा आज उत्पादनको अवस्था यस्तो छ, फेरि माइग्रेसनको हिसाबले हेर्ने हो भने, विश्व बजारलाई हेर्ने हो भने नर्सिङको विश्व बजार बढ्दो छ। हाम्रा देशका नर्स दिदीबहिनीहरू विदेश जाने ट्रेन्ड असाध्यै बढाएको छ। G2G agreement गरिरहेछौँ होइन, G2G agreement गरेर 735 जनाले एप्लाई गरेकोमा 71 जनाले इन्टरभ्यू दिए, प्रोसेसमा गए, 61 जना छनौटमा परेर लन्डन जाने पक्का भइसक्यो। त्यो ट्रेन्ड पनि अब बढ्दैछ। त्यो trend government to government agreement गरेको भनेपछि त्यसलाई पोजिटिभ सिनारीमा हेरिएको होला होइन। देशभित्रैको डिमान्ड पनि बढ्दैछ। त्यसकारण कस्तो भयो भने नर्सिङको जनशक्तिको डिमान्ड बढेको छ, स्कुल नर्स हामीलाई चाहिएको छ, हरेक वार्ड वार्डमा संस्था खोल्ने भनेका छौँ, त्यहाँ नर्सिङ सेवा दिने मान्छे चाहिएको छ। अहिले नेपालमै भएका स्वास्थ्य संस्थाहरू हेर्दाखेरि प्रदेश तहमा हेर्ने हो भने 58देखि 78% भ्याकेन्ट पोस्ट छन् भनेर चाहिँ हेल्थ फेसिलिटी सर्वे 2021को हेल्थ फेसिलिटी सर्वेले भनेको छ। भनेपछि अहिलेको सिस्टममा पनि डेफिसिट छ, माइग्रेसनको ट्रेन्ड पनि बढिरहेछ र उत्पादनलाई हामीले झन् राम्रो तरिकाले गरेर जाउँ, उत्पादन बढाएर जानु पऱ्यो, क्वालिटीको जनशक्ति चाहियो भनेर एजुकेसन सिस्टमबाट नर्सिङको प्रोडक्सनलाई चाहिँ बुस्ट गर्नुपर्ने अवस्थामा कन्ट्रोल गरेर हामी गइरहेछौँ। त्यसकारण नेपालमा नर्सिङको अवस्थाको विश्लेषण गर्दा अब हामी निकट भविष्यमै नर्सिङको ठुलो क्राइसिसमा पर्दैछौँ। जस्तै आज पनि काठमाडौँ उपत्यकामा बाहेक अन्त कतै नर्सिङ ह्युमन रिसोर्स चाहियो भनेर भ्याकेन्सी एनाउन्स गर्दा मागेको जति भ्याकेन्सी, मागेको जति एप्लिकेसन पर्ने परिस्थिति छैन। र गुणस्तरको हिसाबले कुरा गर्नुहुन्छ भने विश्व बजारमा नेपाली नर्सले राम्रो छवि बनाएका छन्। 15 मिनट भयो, 20 मिनट भन्नुभएको छ, मसँग अब 2-3 मिनट टाइम छ। असाध्यै राम्रो छवि बनाएका छन् नेपालका नर्स दिदीबहिनीहरूले। त्यसकारण गुणस्तरमा कम्प्रोमाइज गर्न हुन्न, हामी गर्दैनौँ, गर्ने त्यो कमिटमेन्ट हाम्रो तर्फबाट छ। पूर्वाधार प्र्याक्टिकल्ली हो, विद्यार्थीलाई त्यो लेभलको एजुकेसन पढाउनलाई के के गर्नुपर्ने हो त्यो सब कुरामा तयार रहन पर्छ सबैजना। तर विद्यार्थीले पढ्न पाउनु पर्यो, अभिभावकहरूले आफूले लगानी गरेर आफ्ना छोराछोरीलाई पढाउन नपाउने स्थिति जुन बनिराखेको छ त्यो स्थितिको अन्त्य हुनेतर्फ सामान्य हामी नेपाली नागरिकको हिसाबले अहिले म यहाँहरूसँग यो सबै कुरा गरिरहँदा एउटा सहप्राध्यापक, एउटा संस्थाको चाहिँ महासचिव, त्यो फरक पाटो हो। नेपाली नागरिकको हिसाबले, सामान्य नेपाली नागरिकको हिसाबले म बागलुङमा जन्मेको छोरा हो, मेरो बागलुङमा धौलागिरी प्राविधिक शिक्षा प्रतिष्ठान छ तर त्यो बन्द छ। बागलुङको बच्चा पढ्न पोखरा जाने भनेको आर्थिक कुरा मात्रै होइन, त्यहाँ धेरै सामाजिक कुराहरू जोडिएका छन्। त्यसकारण नेपालको नर्सिङ एजुकेसनमा एक्सेसको कुरामा, त्यो कभरेजको कुरामा समस्या छ, क्वालिटीको पार्टमा सुधार गर्ने कुरामा हामी सबै एक हिसाबले मेहनत गर्न जरुरी छ। आज मार्टिन चौतारीले यो विषयमा चाहिँ डिस्कसन प्रोग्राम राखेर फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सलाई पनि आफ्नो विषय, आफ्नो कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा मार्टिन चौतारीप्रति फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद भन्दै समयको प्रेसरमा अलि परेको मैले फिल गरेको छु, सरी भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
ललितपुर नर्सिङ क्याम्पसबाट। त्यसै मेरो एमपिएच र पिएचडी पनि अस्ट्रेलियाबाट। कहीँ पनि जब गर्दिनँ म, जे होस् प्राइभेटली टाइम पार्ट टाइमको रूपमा चाहिँ इन्भल्भ एउटा चाहिँ यो आर्मीको नर्सिङ क्याम्प कलेजमा चाहिँ म एज अ मास्टर इन नर्सिङलाई पढाउने गर्छु एज अ पार्ट टाइम। अनि प्लस मनमोहन इन्स्टिट्युट अफ हेल्थ साइन्समा पनि एमपिएचलाई चाहिँ त्यहाँ पढाउने गर्छु। बिसाइड that professionally थाहा पाइहाल्नुभयो, म भर्खरै मिडवाइफ्री सोसाइटी अफ नेपालको चाहिँ एउटा अध्यक्ष थिएँ र त्यसको चाहिँ म इनिसिएटर पनि हो।
त्यसपछि आएर 2073 देखि 76 बिचमा चाहिँ म काउन्सिलमा पनि एज अ बोर्डमा थिएँ। त्यसमा चाहिँ स्पेसली यो एजुकेसन मिडवाइफ के अरे नर्सिङ एजुकेसनकै कोअर्डिनेटरको जिम्मा मैले लिएको थिएँ। त्यो बिचमा चाहिँ हाम्रो 2073 सालमा चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ एउटा समिति गठन भएको थियो, नर्सिङ क्षेत्रको विद्यमान अवस्थामा सुधार गरी समसामयिक परिमार्जन गर्नको लागि भनेर चाहिँ। अनि त्यसमा पनि एज अ सदस्यको रूपमा थिएँ। अनि अहिले पनि मेडिकल एजुकेसन कमिसनमा चाहिँ यो विदेश पढ्न अध्ययन गर्न जाने नर्सहरूको चाहिँ त्यहाँ कमिटी छ, त्यो कमिटीमा चाहिँ म आबद्ध छु। अब नर्सिङको अहिलेको परिस्थिति भन्नुपर्दाखेरि चाहिँ बिच एजुकेसनको अवस्था भन्नुपर्दाखेरि, वर्तमान अवस्था भन्नुपर्दाखेरि चाहिँ अहिले केही हदसम्म सुधारिएको छ भन्ने स्थितिमा म चाहिँ पुगेको छु। बिचमा चाहिँ एकदमै खस्किएको थियो, जुन हाम्रो पालोमा चाहिँ एकदमै राम्रो थियो, किनभने त्यति बेला प्राइभेटाइजेसन भएको थिएन, सबै टियुको प्रडक्टहरू थियो, एकदमै प्र्याक्टिकल साइटहरू चाहिँ धेरै मात्रामा थियो। किनभने नर्सिङ एजुकेसनको कुरा गर्दाखेरि चाहिँ यो थ्योरी अराउन्ड 40 हुनुपर्छ र प्र्याक्टिकल चाहिँ मोर देन 50 हुनुपर्छ भन्ने हो, किनभने डाइरेक्ट ह्युमन बिङसँग यो कन्ट्याक्टमा आउने भएको कारणले गर्दाखेरि। र बिचमा चाहिँ एकदमै खस्केर गएको कारण चाहिँ अनकन्ट्रोल रूपमा चाहिँ प्रोडक्सनहरू गर्यो, जुन चाहिँ सिटिभिटीले नियन्त्रणै गर्नु सकेन। यो प्राइभेटाइजेसन इटसेल्फ ब्याड भन्नु खोजेको चाहिँ होइन, तर जुन किसिमले कलेजहरू चाहिँ एकदम मसरुमिङ भयो, त्यो मसरुमिङ भएको कलेजहरूलाई चाहिँ उनीहरूले नियन्त्रण गर्नु सकेन भने बिचमा यो पोखरा, I mean Pokhara भन्दा पनि पूर्वाञ्चल युनिभर्सिटी आइसकेपछि पनि फुल टाइम काम गर्दै फुल टाइम पढ्नु थाल्यो विद्यार्थीहरू। त्यसो गर्दाखेरि पनि ग्रेजुएटेडहरूको चाहिँ भनौँ न क्वालिटीमा चाहिँ डाउट गर्ने ठाउँ चाहिँ रह्यो, किनभने हाम्रो देशमा चाहिँ पार्ट टाइम फुल टाइम जब गरेर फेरि फुल टाइम पढ्ने काहीँ पनि यो नहुने कुरा हो। प्राइभेट रूपमा चाहिँ यो पढ्नु सक्ने स्थिति चाहिँ रहेको छ। त्यही भएर जुन बेला हामी काउन्सिलमा चाहिँ भएको थियौँ त्यति बेला हामीलाई एकदमै च्यालेन्ज भएको चाहिँ क्वालिटी इन्स्योर गर्नुलाई नै हो। र चिकित्सा शिक्षा आइसकेपछि चाहिँ हामी thank you भनेर भन्छौँ खास चिकित्सा शिक्षा आयोगलाई चाहिँ, किनभने खास चाहिँ मेडिकल एजुकेसनको व्यथितिलाई नियन्त्रित गर्नुलाई आएको हो। तर हाम्रो नर्सिङमा नै यस्तो डरलाग्दो व्यथिति थियो, त्यो व्यथिति चाहिँ धेरै हदसम्म चाहिँ चिकित्सा शिक्षा आयोगबाट चाहिँ नियन्त्रित भयो भन्ने पक्षमा छु है म चाहिँ। किनभने हाम्रो ग्रेजुएटहरू जो चाहिँ विशेष गरेर पास भएर आउँथ्यो उनीहरूको चाहिँ थ्योरी एकदमै राम्रो होइन, तर प्र्याक्टिकल चाहिँ नहुने। म आफै पनि एमपिएच गरेर आइसकेपछि चाहिँ होप इन्टरनेसनल कलेजमा चाहिँ म पढाउने गर्थेँ। त्यति बेला पनि मलाई एकदमै खड्केको थियो प्र्याक्टिकल साइड, किनभने त्यति बेला प्रसुति गृहमा अराउन्ड काठमाडौँकै अवस्थामा कुरा गर्ने हो भने मेजोरिटी नर्सिङ कलेजेसहरू पनि यहीँ थियो र त्यहाँ चाहिँ विशेष गरेर मेटर्निटी प्र्याक्टिकललाई चाहिँ 45 कलेजेसहरू चाहिँ जान्थ्यो पर इयर होइन। जस्ट इमेजिन अब त्यो विद्यार्थीले कति एक्सपोजर पायो होला। त्यही मलाई त्यो पेनले, त्यो पेन एन्ड सफरिङ मेरो माइन्डमा भएको कारणले गर्दाखेरि हामी ग्रुप अफ नर्सेसहरू मिलेर चाहिँ एउटा आधारभूत प्रसुति सेवा केन्द्र भन्ने पनि हामीले खोल्यौँ। त्यो चाहिँ कमसेकम कहिले कहिले हुन्छ नि खाए खा नखाए घिच भने जस्तै, जाए जा नजाए तँलाई काहीँ पनि छैन भने जस्तै प्रसुति गृहभन्दा बाहेक अर्को अप्सन नभइसकेपछिको अवस्थामा होइन। अब यो चाहिँ मेजोरिटी चाहिँ अब सिटिभिटीबाट नै प्रडक्सन भएकोहरूको चाहिँ कस्तो हालत छ मैले भनिराख्नु पर्दैन, मोनिटरिङमा जाँदाखेरि त्यो देखेको हिसाबले चाहिँ मैले चाहिँ भने अर्को चाहिँ अहिले भर्खर प्रसुति गृहले पनि 300 जना के अरे 7 जना मागेको थिए नर्सहरू, त्यहाँ चाहिँ 300 जनाले एप्लाई गरे होइन। त्यही भएर अहिले पनि हाम्रो नर्सहरूको चाहिँ बेरोजगारीपन बढी छ र अहिले उनीहरू एकदमै नर्स फ्रस्ट्रेसन भएको कारणले गर्दा प्रोफेसन चेन्ज गर्ने क्रमहरू पनि त्यत्तिकै छ होइन। डिग्निटी नभएको कारणले गर्दाखेरि, ह्युमिलिएसन भएको कारणले गर्दाखेरि खुलेर म नर्स हुँ भनेर भन्नु सक्ने स्थिति पनि छैन। त्यो भएको कारणले गर्दाखेरि यो मिसम्याच प्रोडक्सन र सप्लाईमा चाहिँ यो मिसम्याच भएको छ। अब यता प्रोडक्सन गर्ने प्रोडक्सन गरिराख्ने, अब कन्जम्सन गर्ने कन्जम्सनै नगर्ने। र मैले अघि पनि भने chunk of consumption 80% consumption चाहिँ सिस्टममा नै हो है, दूरदराजमा भनौँ चाहे जहाँसुकै भनौँ। र हाम्रो बेरोजगारको स्थिति कस्तो छ ब्याचलर लेभलको भन्नुपर्दाखेरि स्कुल हेल्थ नर्समा अस्ति हाम्रो भर्खर ट्रेनिङ भएको थियो, अराउन्ड 30 जना ट्रेनिङ भइरहेको अवस्थामा चाहिँ I mean उनीहरूलाई ट्रेनिङ दिइराख्दाखेरि स्कुल हेल्थ नर्स त पिसिएल लेभल हो हाम्रो कन्ट्री कन्टेक्समा, बाहिरतिर चाहिँ जहिले पनि तपाईँलाई ब्याचलर लेभलको हुन्छ र बाहिरतिर नर्स भन्ने बित्तिकै ब्याचलर लेभलको नै हो।
र इन्टेक पनि इभन इन्डियामा जिएनएम भनेर general nurse, general GNM, general nursing and midwifery भनेर उनीहरूको चाहिँ प्लस टूबाट चाहिँ इन्टेक हुन्छ। एनएम पनि प्लस टूबाट चाहिँ इन्टेक हुन्छ। र पाकिस्तानमा चाहिँ 2018मा नै तपाईँलाई यो जिएनएम प्रोग्राम चाहिँ फेज आउट भइसक्यो। किनभने जब कन्ट्रीको इकोनोमिक स्ट्याटस माथि लाँदै गर्छ, ह्युमन रिसोर्स पनि त्यही किसिमको चाहिन्छ भन्ने बित्तिकै त्यो किसिमले चाहिँ मेन्टेन गर्नुपर्ने हुँदो रहेछ। र मैले अहिले स्कुल हेल्थको नर्सको कुरा जोड्ने क्रममा पिसिएल लेभलको उनीहरूले चाहिँ एप्लाई मागिरहेको थियो, तर 26जना चाहिँ त्यहाँ ब्याचलर गरेकोहरू चाहिँ थियो। अहिले विकराल स्थिति छ भन्नु खोजेको हो मैले चाहिँ है। त्यो भएर बेरोजगार छ, विकराल स्थिति छ, डिमान्ड सप्लाईहरू चाहिँ मिलेको छैन। र अलिकता हामीले चाहिँ सरकारीमा नै बरु टियुहरू जस्तो लिएर न्याम्सहरू जस्तो पाटन एकाडेमी, पोखरा, बिपिकेएचएस, कर्णाली विज्ञान सबैमा चाहिँ बरु 40बाट बढाएर इन्डियामा जस्तै होइन ठुलो सङ्ख्यामा 60, 70, 80 नै इन्टेक गऱ्यो भने चाहिँ यो किसिमको चाहिँ अलिकता क्वालिटी पनि इन्स्योर होला र हामी आम नागरिकहरूले पनि चाहिँ त्यो किसिमको चाहिँ जनशक्तिबाट चाहिँ सेवा पाउला। नभए चाहिँ यो नर्स पेसेन्ट रेसियो मेन्टेन गरेर पनि हुँदैन रहेछ भन्ने कुरो चाहिँ मैले मेडिसिटीमा सर्भिस लिन जाँदाखेरि थाहा पाएँ होइन। एउटा नर्स बराबर 5जना चाहिँ तपाईँलाई बिरामी दिएको छ होइन, हिँड्ने नै होइन क्याबिनमा। तर त्यो नर्सको काम भनेको भाइटल साइन लिने, औषधि खुवाउने, अनि दिशा सोर्नुभयो, पिसाब सोर्नुभयो भनेर सोध्ने, अनि त्यसपछि एसिस्टेन्टहरूलाई चाहिँ लगाउने है। म सकिङ भएँ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ अब अस्ट्रेलियामा पनि पढेको, अस्ट्रेलियामा पनि एसिस्टेन्ट इन नर्सिङ भएर काम गरेको, त्यहाँको पनि अवस्था देखेको, नेपालको पनि अवस्था देखेको र नर्स म हुँ भन्ने मलाई प्यासनै, म हस्पिटलाइज ब्रुनाईमा एक वर्ष बस्दाखेरि मलाई त्यो किसिमको प्यासन चाहिँ जागेको कारणले गर्दाखेरि म नेपालको नर्सहरूदेखि चाहिँ म तर्सेकै अवस्था चाहिँ हो भन्ने हुन्छु। त्यही भएर म पब्लिक हेल्थमा prevention is better than cure भन्ने हिसाबले म चाहिँ पछि पछि त्यतापट्टि लागेको। र अर्को क्षेत्रमा चाहिँ महिलालाई चाहिँ इम्पावर होमबाट नै, पाठेघरबाट नै गर्नुपर्दो रहेछ भन्ने हिसाबले म पछिल्लो कालखण्डमा चाहिँ मिडवाइफरीतिर लागेको। Thank you.
सिधै लक्ष्मीजीलाई पनि धन्यवाद। अब हामी चाहिँ मुना राना थापाज्यूबाट कुरा सुन्छौँ। सुरु।
Thank you sir. सबैजना, सबभन्दा पहिला त मैले मार्टिन चौतारीलाई thank you भन्न चाहन्छु। नेपालमा नर्सिङ एजुकेसनको, नर्सिङ शिक्षाको अवस्था के छ भनेर अहिले यो बहसको रूपमा आइरहेको कुरालाई यहाँहरूले एड्रेस गरेर यो प्रोग्राम सञ्चालन गर्नुभएको भएर मलाई यहाँ इन्भिटेसन गरेर यो दुई चार शब्द मेरो एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभएकोमा thank you very much. सानो ब्याकग्राउन्डबाट सुरु गर्दाखेरि म मेरो स्कुलिङ पर्वत जिल्ला त्रिवेणीबाट भएको र मेरो सर्भिस एजुकेसन म पिसिएल नर्सिङ, ब्याचलर नर्सिङ र master nursing from Tribhuvan University महाराजगंज नर्सिङ्ग क्याम्पसबाट र मेरो क्यारियर सुरु अनमी एक्सटेन्सन क्याम्पस पाल्पा तानसेनबाट सुरु भयो, जहाँ मैले पहिला एनएम प्रोग्राम सञ्चालन गर्न म पाल्पामा सुरु भएको। अहिले मेरो 34 इयर्स एकाडेमिक क्यारियर मैले सञ्चालन गरिराख्दा आज मार्टिन चौतारीमा आएर नेपालमा नर्सिङ शिक्षाको अवस्था कस्तो छ त भन्ने कुरामा म बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। र एक्सपिरियन्स 34 भन्दै गर्दा म वीरगन्ज नर्सिङ क्याम्पसमा मैले वान एन्ड नियर एबाउट 2 टर्म जति म क्याम्पस प्रमुख भएर पनि काम गरेँ र हाल म महाराजगंज नर्सिङ क्याम्पसको क्याम्पस प्रमुख सँगसँगै मैले मिडवाइफ्री र कम्युनिटी नर्सिङको फ्याकल्टी हो, प्रोफेसर हो भन्न पनि चाहन्छु मेरो एक्सपिरियन्सको आधारले। अब यति धेरै एकाडेमिक क्यारियर सुरु भएको अवस्था र मेरो 34 वर्षको नर्सिङ एजुकेसनमा एक्सपिरियन्स गर्दै गर्दा मैले अर्को कुरा मार्टिन चौतारीलाई अब नर्सिङ एजुकेसनको अवस्थाको बारेमा शब्द भन्न केही कुराहरू राख्नलाई हामीलाई मौका दिनुभयो भने अब नर्सिङ सर्भिसको अवस्था पनि के छ त भन्ने कुरा पनि यहाँहरूलाई सुरुमै मैले रिकमेन्डेसन गर्न चाहेँ, किनभने शिक्षाको कुरा हामी अहिले यहाँ बोल्न चाहन्छौँ। अब नर्सिङ शिक्षाको अवस्थालाई मैले 34 वर्षको अनुभवमा म अनमीदेखि नै सुरु गर्छु। मेरो सुरुको क्यारियर भनेको अनमी एक्सटेन्सन क्याम्पस पाल्पा, जुन चाहिँ नि त्रिभुवन युनिभर्सिटीले सञ्चालन गरेको थियो, त्यसलाई चाहिँ नि हामीले अन्डर एसएलसीको प्रोग्राम भनेर भन्थ्यौँ। त्यहाँ 8 पास गरेका विद्यार्थीहरू 2 वर्ष अध्ययन गर्न आउँथे। सुरुमा 6 महिना हामीले उनीहरूलाई प्रिटेस्ट गराउँथ्यौँ। यदि उनीहरू बस्न चाह्यो भने उनीहरू बस्थे, अदरवाइज उनीहरू ब्याक पनि जान्थे त्यो 2 वर्षकोमा। र त्यो 8 क्लास पासको स्टुडेन्टहरू हामीले इन्टेक गर्थ्यौँ।
अब नेपालको हिस्ट्रीमा एजुकेसन सिस्टमलाई हेर्दै जाँदाखेरि नर्सिङ शिक्षा र हेल्थ सर्भिसहरू, म्याटर्नल चाइल्ड हेल्थ वर्करहरू जसलाई एमसिएचडब्लु भनेर भन्छौँ, तिनीहरू चाहिँ 3 महिने कोर्सबाट उनीहरूले सर्भिस प्रोभाइड गरेको अवस्था थियो। 3 वर्ष कोर्स होइन कि 3 महिने ट्रेनिङबाट, तालिमबाट सञ्चालन गरिएको थियो। उनीहरूले गाउँ गाउँमा गएर सर्भिस प्रोभाइड गर्थे, अवेरनेसका कुराहरू, सानातिना औषधिहरू वितरण गर्थे। त्यसको सँगसँगै मिडवाइफ्री एजुकेसन, मिडवाइफ्रीको सर्भिस दिनको लागि, बच्चा र आमालाई सर्भिस दिनको लागि टिबिए, ट्रेडिसनल बर्थ एटेन्डेन्ट भनेर भन्थ्यौँ, तिनीहरूलाई पनि 10 महिने 10 दिने तालिम दिएर आमा र बच्चाको लागि उहाँहरूले शिक्षाहरू दिने र सानोतिनो उहाँहरूले ट्रिटमेन्ट पनि गर्नुहुन्थ्यो। त्यस्तै गरेर ट्रेडिसनल बर्थ एटेन्डेन्टको सँगसँगै टिटिबिए भनेर आयो, ट्रेन बर्थ एटेन्डेन्ट भनेर आयो, त्यो पनि 3 महिनेको ट्रेनिङ हुन्थ्यो। उहाँहरूले ग्रासरुट लेभलमा म्याटर्नल चाइल्ड हेल्थमा सर्भिस प्रोभाइड गर्नुहुन्थ्यो। मैले सानो नर्सिङ एजुकेसनलाई हिस्ट्रीलाई अपडेट गर्दै जाँदा र हिस्ट्रीलाई माथि हामीले कसरी लैरहेको छ भन्ने कुरा यहाँहरूलाई एड्रेस गर्न चाहेँ। र त्यसपछि गएर भिएचडब्लु, भिलेज हेल्थ वर्कर भनेर गभर्मेन्टले नै हेल्थ पोस्टहरूमा रिक्रुट गरेर राखिएको हुन्थ्यो। उहाँहरूले पनि केही ट्रेनिङहरू लिनुहुन्थ्यो र उहाँहरू हेल्थ पोस्टहरूमा कार्यरत हुनुहुन्थ्यो। उहाँहरू घर घर दैलो दैलोमा गएर सर्भिसहरू प्रोभाइड गर्नुहुन्थ्यो। उहाँहरू पनि एसिस्टेन्ट लेभलको जबहरू खाइराख्नुहुन्थ्यो। र अब एजुकेसन सिस्टमले फड्को मार्दै गर्दाखेरि 8 पासबाट अनमी, 8 क्लास पासबाट अनमी होइन, अब एसएलसीबाट अनमी लिनुपर्छ। बरु 45% एसएलसीमा पास आउट गरेकाहरू चाहिँ नि पिसिएल नर्सिङमा आउँथ्यो भने उनीहरू जुनसुकै सेकेन्ड डिभिजन थर्ड डिभिजनमा पास आउट गरे पनि अनमी प्रोग्राममा आउने कुराहरू मैले यहाँ त्यति बेलाको कुरालाई यहाँ एड्रेस गर्न चाहेँ। अब बिस्तारै एसएलसीबाट अनमीहरू आउन थाले त्यहाँ र अनमीहरू पढ्दै पनि गए, जहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीले नै सञ्चालन गरिएको थियो। त्यो पाल्पामा थियो, त्यसपछि गएर पोखरामा थियो, भरतपुरमा थियो, विराटनगरमा थियो, वीरगन्जमा पनि थियो। र वीरगन्ज र विराटनगर पोखराले चाहिँ नि र भरतपुरले पोखराले चाहिँ नि त्यो प्रोग्रामलाई अपडेट गरेर अनमी प्रोग्राम फेज आउट गरेर 72-73 सालमा पिसिएल नर्सिङ प्रोग्राम सञ्चालन गर्यो र त्यो पनि त्रिभुवन युनिभर्सिटीबाटै सञ्चालित भएको थियो। र भरतपुरको र अनमीको चाहिँ कन्टिन्यू रनिङ भइरहेको थियो। के अरे भरतपुर र पाल्पाको चाहिँ पाल्पामा सिएमए प्रोग्राममा थियो र अनमी प्रोग्राम दुइटै त्रिभुवन युनिभर्सिटीको थियो भने भरतपुरमा अनमी प्रोग्राम सञ्चालन गरिरहेको थियो र पोखरामा पनि सिएमए फेज आउट भयो, अनमीलाई अपडेट गरेर पिसिएल प्रोग्राममा परिणत गरेर पिसिएल प्रोग्राम सञ्चालन भयो। अब पिसिएल प्रोग्राम सञ्चालन हुँदै गर्दाखेरि महाराजगंज nursing campus one of the nursing education and one of the leading organization, जुन चाहिँ नि 1956 एडी भनेको 2013 सालदेखि यसले नर्सिङ एजुकेसन स्टार्ट गरेको हिस्ट्री महाराजा नर्सिङ क्याम्पस, जुन चाहिँ त्रिभुवन युनिभर्सिटीको एउटा कन्स्टिट्युट कलेज हो भनेर मैले यहाँहरूलाई भन्न चाहेँ। जहाँ चाहिँ नि महाराजा नर्सिङ क्याम्पसमा पिसिएल प्रोग्राम 2015 सालदेखि त्रिभुवन युनिभर्सिटीले अब अन्डर ग्रेजुएट जब सिटिबिटीको स्थापना भयो, सिटिबिटी भनेको यहाँलाई थाहा छ काउन्सिल फर एजुकेसन टेक्नोलोजी तथा भोकेसनल ट्रेनिङ भनेर होइन, त्यो स्थापना भएपछि त्रिभुवन युनिभर्सिटीले के गर्यो भने अब सिटिबिटीले अन्डर ग्रेजुएट प्रोग्राम ह्यान्डल गर्छ, युनिभर्सिटीले त्योभन्दा माथिको प्रोग्राम ह्यान्डल गर्ने भन्ने कन्सेप्ट ल्याएर 2015मा पिसिएल नर्सिङका कार्यक्रम पिसिएल नर्सिङ प्रोग्राम चाहिँ महाराज नर्सिङ क्याम्पसबाट फेज आउट भयो। र महाराजा नर्सिङ क्याम्पसमा फेज आउट हुने स्थिति आउँदै गर्दाखेरि मार्केटमा के सुनिन्थ्यो भने युनिभर्सिटीले पिसिएल प्रोग्राम फेज आउट गर्ने हो भने क्वालिटी कहाँनिर जान्छ, किनभने युनिभर्सिटीले सञ्चालन गरेको पिसिएल प्रोग्रामहरू राम्रो छ, धेरै ठाउँमा कन्ज्युम भइराखेको भन्ने कुरा मार्केटमा पनि आइराखेको र सुनिराखेको पनि हो। र बाहिर विराटनगर, वीरगन्ज, पोखरा, नेपालगञ्जमा त्रिभुवन युनिभर्सिटीको आफ्नै कन्स्टिट्युट कलेजका क्याम्पस चिफहरूले होइन पिसिएल प्रोग्राम फेज आउट गर्नु हुँदैन, हामी यसैमा इस्टाब्लिस भइरहेका छौँ, बरु अरू ग्रेजुएट प्रोग्रामहरू ल्याउनुपर्छ, यो फेज आउट गर्नु हुँदैन भनेर त्यहाँका क्याम्पस चिफहरूमा एकदमै रेसिस्ट भएको अवस्थामा र रिसेन्टली त्यतातिर पनि पिसिएल प्रोग्रामहरू फेज आउट गइराखेको अवस्था छ।
महाराजगंज नर्सिङ क्याम्पस 2015मा भयो। हामी नै पढ्दाखेरि 80 जनाको ग्रुपमा मै पनि त्यहाँनिर पढेँ। पढ्ने स्टुडेन्टमा पिसिएल नर्सिङ पढ्ने म पनि हो भने बाहिर 40-40 जना पढाइराखेको अवस्था हो र 80बाट पछि गएर 65 जना पनि हामीले सञ्चालन गरेर त्यस्ता किसिमका के अरे स्ट्रक्चर क्लासरुमहरू हाम्रो टिल now अहिले पनि हाम्रो त्यही नै सेटिङ छ। जापानिजले बनाएको कन्स्ट्रक्सनमा हामी फर्स्ट ब्याचमा त्यहाँ पढेका थियौँ। अब यस सँगसँगै महाराजगंज नर्सिङ क्याम्पसले अहिले पिएचडीसम्मको प्रोग्रामहरू सञ्चालन गरिरहेको छ। ब्याचलर नर्सिङ, बिएससी नर्सिङ जुन चाहिँ 4 वर्षे, बिएनएस भनिन्छ जुन चाहिँ पिसिएल नर्सिङबाट आउँछन् तिनीहरू चाहिँ 3 वर्षे र बिएससी मिडवाइफ्री भनेर 4 वर्षे जुन चाहिँ डाइरेक्ट इन्ट्रीबाट आउँछन् र त्यसपछि मास्टरमा हाम्रो स्पेसलाइजेसन 5वटा एरियामा हामीले स्पेसलाइजेसन गरेर क्लासहरू सञ्चालन गरेका छौँ र मास्टर प्रोग्राम हाम्रो चाहिँ नि 1994बाट सञ्चालन भयो भने पिएचडी हाम्रो 2012बाट हो। अहिले बिचमा अलिकता हाम्रो डिस्कन्टिन्यू भएको छ, अब हामी कन्टिन्यू गर्ने फेजमा पनि हामी आइराखेको छौँ। र नर्सिङको शिक्षाको कुरा गर्दाखेरि गभर्मेन्टको पोलिसी अहिले प्लस टूसम्म स्कुल हो भन्ने कुरा हामीले स्वयंसिद्ध तथ्यले प्रुभ गरिसकेका छ। यो अहिले ऐनमा पनि आइसक्यो र गभर्मेन्टको एजुकेसन सिस्टममा, एजुकेसनमा पोलिसीमा यो पनि आइरहेको छ। मैले अघि भनिराख्दाखेरि एमसिएचडब्लुले पनि हाम्रो गाउँघरमा ग्रासरुट लेभलमा नर्सिङ सर्भिसहरू प्रोभाइड गरिराखेको र स्वास्थ्य शिक्षा दिइराख्दाखेरि अब दिइराखेको अवस्थामा गभर्मेन्टको एजुकेसन पोलिसीले टेक्दै गर्दा हामी अब हिस्ट्रीलाई पछाडि जाने कि हामी माथि जाने हो भन्ने अब स्पेसलाइजेसनका कुराहरू पनि आउँछन्। हामीले स्पेसलाइजेसनको, सुपर स्पेसलाइजेसनका कुराहरू आइसके। कति वर्ष बाहिरको कन्ट्रीहरूले नर्सिङ दिवस मनाउँदै गर्दाखेरि हामी अहिले कुन ठाउँमा छौँ त, नर्सिङ एजुकेसन र नर्सिङको सिस्टम कुन ठाउँमा छ त भनेर हामीले ती पनि कुराहरूलाई हेर्नुपर्ने स्थिति आइरहेको छ। र हामी नर्सिङ प्रोडक्सन मात्रै गर्ने होइन कि प्रोडक्सन गर्दै गर्दा हामीले कुन किसिमको प्रोडक्सन गर्ने हो, कम्पिटेन्सी बेस्ड एजुकेसन चाहिन्छ भनेर हामी बोल्दै गर्दाखेरि पढाउने मात्रै हो कि भोलि विद्यार्थीहरू प्रोडक्सन गरेको विद्यार्थीहरूले, हामीले प्रोडक्सन गरेको विद्यार्थीहरूले हामीलाई नै र हाम्रो सोसाइटीलाई, हाम्रो कम्युनिटीलाई सर्भिस दिँदाखेरि भोलि इन्जेक्सन लाउन सकेन भने अथवा उनीहरूले राम्रो ठाउँमा सुई दिन सकेनन् भने त प्यारालाइज त हाम्रो कम्युनिटीको पिपुल हुन्छन्, हाम्रो सोसाइटीको पिपुल हुन्छन्, हामी नै हुन्छौँ, हाम्रा फ्यामिलीहरू हुन्छन् होइन। त्यो कारणले क्वालिटी एजुकेसनमा कम्प्रोमाइज गर्न हुँदैन भनेर भन्ने चाहिँ नि म सुरुको दिनदेखि नै क्वालिटी एजुकेसनमा कम्प्रोमाइज गर्नु हुँदैन र क्वालिटी एजुकेसन कस्तो हुनुपर्छ भन्ने कुरा एउटा स्ट्यान्डर्ड फर्मेट मेन्टेन गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ सुरुदेखि नै बोल्ने गर्ने हो। र करिकुलमको कन्टेन्टलाई हेर्दाखेरि देश चल्दो भेष भने जस्तै अहिलेको जल्दो बल्दो disease pattern, international scenario, international standard education सिस्टमको लाई पनि मेन्टेन गर्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि हामी यस्तै हुनुपर्छ, यसरी नै जानुपर्छ भन्नुभन्दा पनि एजुकेसनलाई हामीले स्ट्यान्डर्डाइज गर्नको लागि करिकुलम कस्तो किसिमको बनाउने हो, नेसनलले अथवा कन्ट्रीको डिमान्ड के हो, कस्तो किसिमको एजुकेसन हामीले दिने हो भन्ने कुरा पनि हामीले सोच्नु पर्ला। अघि नै हामीले पनि के अरे हाम्रो पूर्ववक्ता म्याडमले पनि भन्नुभयो र हाम्रो करिकुलम भनेको 40% हामीले थ्योरी पढाउँछौँ भने 60% हाम्रो प्र्याक्टिकल हो। प्र्याक्टिकल कहाँ गर्ने त भन्दाखेरि कहाँ गएर ठोकिन्छ भन्दाखेरि हस्पिटलमै गएर ठोकिन्छ। अब त्यतिका 40जना स्टुडेन्टलाई हामीले लिन्छौँ अथवा 60जना स्टुडेन्टलाई हामीले लिन्छौँ भने अब एक वर्षमा 40% हाम्रो थ्योरी क्लासरुममा हुन्छ भने 60% त लगेर हामीले कहाँ ठोक्छौँ त भन्दाखेरि हस्पिटलमा लगेर ठोक्छौँ। एउटा विद्यार्थीले मिनिमम 15वटा केस कन्डक्ट गर्ने, डेलिभरी केस कन्डक्ट गर्नुपर्ने, मिनिमम सुई यतिजनालाई लाउनु पर्ने, मिनिमम बेड मेकिङ यतिवटा गर्नुपर्ने भनेको हाम्रो लगबुकले एउटा क्राइटेरियाले मेन्सन गरिसकेको छ। र चिकित्सा शिक्षा आयोग र नेपाल नर्सिङ काउन्सिलले पनि एउटा मिनिमम स्ट्यान्डर्ड के हुनुपर्छ नर्सिङ एजुकेसनमा भन्ने स्ट्यान्डर्ड चाहिँ नि राखिसकेको अवस्था पनि छ। र त्यो कारणले गर्दा हामी त्यो स्ट्यान्डर्डभन्दा तल चाहिँ नि जानु हुँदैन। तल हामी गयौँ भने हाम्रो एजुकेसन खस्क्यो भन्ने कुरा आउँछ। अहिले पनि सोसाइटीले नर्सिङलाई अथवा नर्सिङ प्रोफेसनलाई, नर्सिङ एजुकेसनलाई राम्रो किसिमले हेरिन, हामीले त्यतिसम्म हाम्रो स्ट्याटसलाई मेन्टेन नगरिसकेको अवस्था हामी सबैले सुनिराखेका छौँ र बुझिराखेका छौँ। यसमा हाम्रो प्रोडक्सन गरेको स्टुडेन्ट अथवा हामी आफै नर्सिङ प्रोफेसन पनि के हुनु पऱ्यो भने नलेजमा अपडेट हुनु पऱ्यो, स्किलमा अपडेट हुनु पऱ्यो, एटिच्युड पनि अपडेट हुनु पऱ्यो। सोसाइटीले मुख्य गरेर हेर्ने एटिच्युडका कुराहरू पनि छन्। ती तिनवटै कुरालाई एड्रेस गरेर कम्पिटेन्सी बेस्ड करिकुलम बनाएर हामीले अगाडि गयौँ भने कुनै पनि कन्ट्रीसँग हाम्रो नर्सिङको एजुकेसन यस्तो छ है अथवा हाम्रा सोसाइटीले पनि नर्सिङ प्रोडक्सन भयो यति भयो भन्ने कुरा नआउन सक्ला। अब आयो प्रोडक्सन त क्वालिटी प्रोडक्सन गर्ने हामीले उनीहरूलाई 60% प्लेसमेन्टलाई हामीले हस्पिटलै हुनुपर्छ, हस्पिटलमा प्र्याक्टिस गर्नुपर्छ स्टुडेन्टले। अब कहाँ गएर प्र्याक्टिस गर्ने त भन्ने कुरा आयो। अब हुन त हामीले धेरै बेड भएको हस्पिटलै खोल्नुपर्छ भन्ने होइन। धेरै बेड भएको हस्पिटल खोल्ने भनेको मतलब हाम्रो के सोसाइटीको कम्युनिटीको पिपुलहरू धेरै सिक हुनु पर्यो भन्ने हो त होइन। हस्पिटलको बेड धेरै हुने, हस्पिटल सङ्ख्या धेरै हुने भनेको अकुपेसन यति हुने, के अरे अकुपेन्सी यति हुने भनेको त सोसाइटीमा त धेरै सिक हुनु पर्यो विद्यार्थीलाई सिकाउनको लागि। त्यसलाई पनि हामीले थाती राख्नुपर्ने अवस्था पनि आउन सक्छ। धेरै बेड भन्नु भनेको कम्युनिटी पिपुल सिक्स भयो भने कम्पिटेन्सी बढ्छ, 60% मोर हुन्छ, यो हुन्छ भन्ने कुराहरू त्यहाँ पनि आउँछ। तर स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि मिनिमम क्राइटेरिया एउटा बाउन्ड्री भयो भने त्यही अनुसारको हामीले एजुकेसन र विद्यार्थीलाई प्र्याक्टिकल गर्न सक्छौँ। र राम्रो किसिमको एजुकेसन र प्र्याक्टिस पाएको स्टुडेन्टहरू भोलि गएर समाजमा अथवा बिक्न सक्छन् भने उनीहरू राम्रो किसिमको जब पनि नपाएको अवस्था होइन। अब त्यहाँनिर खोलेको हुन्छ, के अरे कुनै ठाउँमा एउटा जबको लागि खोल्यो भने 10 1400 1500 जनाले एप्लिकेन्ट बन्छन्, अनि त्यहाँ निक्लने बेलामा जम्मा 10 जना 15 जना आएछन् भने उनीहरूको रिक्रुटमेन्ट पनि राम्रोसँग भइरहेको अवस्था नहुन सक्छ। र अर्को कुरा के हुनु पर्यो भने धेरै पुरानो एउटा दरबन्दीलाई पनि अपडेट गर्नुपर्ने भयो। गभर्मेन्टले एउटा पोलिसी के बनाउनु पर्ने देखिन्छ भन्दाखेरि गभर्मेन्टमा रिक्रुटमेन्ट कति र पर बेड अथवा एउटा डब्लुएचओले स्ट्यान्डर्ड मेन्टेन गरेको छ, पेसेन्ट र नर्सको रेसियो स्पेसलाइजेसन अनुसार अथवा डिपेन्डेन्ट केस अथवा आइसियु अनुसार कति राख्ने भनेर एउटा स्ट्यान्डर्ड फर्मेट गरेको छ। त्यही अनुसारले गभर्मेन्टले पनि पोलिसी फर्मेट रिक्रुटमेन्ट सिस्टम बढाउनु पर्ने होला। एउटा स्टाफ नर्सलाई 10 जना स्टाफ नर्सको रिक्रुटमेन्ट खोल्यो अथवा लोकसेवा खोल्यो भने त्यहाँ बिएससी नर्सिङ गरेकाले एप्लिकेसन गर्दाखेरि स्टाफ नर्सले चान्स नपाउने पनि हामीले देखिराखेको अवस्था छ। र अर्को कुरा के हुनु पर्यो भन्दाखेरि प्राइभेट सेक्टरले नर्सलाई कन्ज्युम गर्दाखेरि पनि एउटा गभर्मेन्टले यतिसम्म मिनिमम स्टाफ नर्सलाई, स्टाफ नर्स भनेको फिफ्थ लेभलमा इन्ट्री हुने स्टाफ नर्स हुन्छ भने उनीहरूलाई यति लेभलको सम्मको स्यालेरी मिनिमम हुनुपर्छ गभर्मेन्टलाई, के अरे गभर्मेन्टले तोकिदियो भने त्यो अर्गनाइजेसन, त्यो प्राइभेट सेक्टरहरू पनि त्यसैको मापदण्डमा बसेर उहाँहरूले सर्भिस दिन, के अरे उहाँहरूलाई रिक्रुट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा हामीले आइएलओको स्ट्यान्डर्ड मेन्टेन गर्छौँ भन्छौँ। हामी आइएलओको स्ट्यान्डर्ड मेन्टेन गर्ने मात्रै होइन, हामी लेबर ललाई मात्रै फोकस गर्ने, हामीले टेक्निकल हामी व्हाइट कलरको जब हो हाम्रो, व्हाइट कलरको प्रोफेसन हो हाम्रो, हाम्रो टेक्निकल स्किल भएको हो हामी। त्यो भएर हामी आइएलओलाई मान्नुपर्छ, नमान्ने भन्न खोजेको नि मिनिमम स्ट्यान्डर्डको लागि, तर त्योभन्दा पनि छुट्टै किसिमको एउटा स्ट्यान्डर्ड फर्मेट चाहिँ नि यो हाम्रो नर्सिङ सिस्टममा, नर्सिङमा पनि भयो भने अझै बेटर हुन्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा हाम्रो इन्टर प्रोफेसनल कोलाबोरेसन हामीलाई त्यत्तिकै आवश्यक छ। एक रथको दुईटा पाङ्ग्रा सँगसँगै जबसम्म हिँड्दैन तबसम्म त्यो टार्गेट त फुलफिल गर्न सक्दैन त्यो रथले भने जस्तै कुनै पनि हस्पिटलले, कुनै पनि संस्थाले क्वालिटी सर्भिस, क्वालिटी एजुकेसन दिनको लागि जुनसुकै प्रोफेसनको पनि एउटा इन्टर प्रोफेसन कोलाबोरेसन भएर सँगसँगै हिँड्न सक्यौँ भने हामी के हुन सक्छौँ त भन्दाखेरि टार्गेटमा पुग्न सक्छौँ। अदरवाइज हामी जहिले पनि ब्याक हुन्छौँ। नर्सिङ डिमोरलाइज त छैन, तर पनि हामीले त्यो नहुन दिनुको लागि हामीले एटिच्युड, प्र्याक्टिस, स्किल र नलेजलाई चाहिँ हामीले अपडेट गर्नु आवश्यक नै हुन्छ मैले भन्न चाहन्छु। र अर्को कुरा भन्नुपर्दाखेरि हामीले country context nursing education establishment गर्नुपर्छ, सुरुवात हुनुपर्छ एउटा कुरा। सँगसँगै इन्टरनेसनल स्ट्यान्डर्डलाई पनि हामीले मान्नुपर्ने पनि हामीले हुन्छ। हाम्रो नर्सिङ एजुकेसनकाबाट प्रोडक्ट भएको नर्सहरू एउटा स्ट्यान्डर्ड मेन्टेन गऱ्यो भने त्यहाँनिर क्वालिटी हाम्रो खस्कन सक्दैन, यो भन्न मैले चाहेँ। अर्को कुरा नर्सिङ के अरे नेपालको एजुकेसन सिस्टम +2 भनेको स्कुल हो भन्ने कुरा हामीले एसएलसीसम्म आइरन गेट भन्थ्यौँ भने अब जुनसुकै स्कुलमा स्टुडेन्टहरू पढिरहेका छन् त्यो स्कुलसम्म उनीहरू +2 कम्प्लिट गरेर आउँछन्। अब बरु हामी एउटा यसरी भिजनरी भएर अगाडि बढ्नु पर्यो कि हाम्रो छिमेकी राष्ट्रहरूले जसरी +2बाट जुनसुकै स्ट्रिमबाट आएका स्टुडेन्टहरू पनि लिने किसिमले जिएन जेनरल नर्सिङ भनेर प्रोडक्सन गर्ने, बिएससी नर्सिङ को लागि चाहिँ नि +2 साइन्स म्याथबाट गर्ने भन्ने कुराको पनि एउटा कन्सेप्ट आउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को सँगसँगै मैले के भन्न चाहेँ भने स्पेसलाइजेसन भनेको नर्सिङ एजुकेसनमा जहिले पनि स्पेसलाइजेसन प्लस ब्याचलर मास्टरबाट पनि मात्रै हुन्छ र मास्टर पास आउट गरेपछि अब फेलोसिपको कुराहरू आउनुपर्छ। हामी अलिकति भिजनरी भएर यसरी हामीले बुझ्नुपर्ने कुराहरू हामी कहाँ आइसकेको छ। फेलोसिप प्रोग्रामहरू अरू प्रोफेसनल अरू स्ट्रिमले अरू भनौँ डाक्टरहरूको कतिवटा स्पेसलाइजेसन छ भने हाम्रो नर्सिङको अहिले महाराज नर्सिङको 5वटा स्पेसलाइजेसन बस्छ। यसमा कम्युनिटी हेल्थ नर्सिङको छ, साइकाट्रिक नर्सिङको छ, वुमेन्स हेल्थ एन्ड डेभलपमेन्टको छ, एडल्ट हेल्थ नर्सिङको छ, पिडियाट्रिक नर्सिङ, 5वटा स्ट्रिमलाई मात्रै हामीले लिएर बसिरहेको छौँ। र अर्को कुरा फेलोसिपका कन्टेस्टहरू पनि लाउनुपर्छ। अब हामीले नेपालमा फेलोसिप नर्सिङमा हाम्रो आउनुपर्ने कुराहरू आउँछ। र अरू यति
अब सिद्ध्याउँ है,
भन्दै गर्दाखेरि अब नेपालमा युनिभर्सिटी यहाँहरूलाई पनि थाहा छ, 12वटा युनिभर्सिटीहरू आइसकेका छन्। जब जब गभर्मेन्ट कसले ह्यान्डल गरेको छ त्यही अनुसारको युनिभर्सिटीहरू खोलिरहेको। अब यो 12वटा युनिभर्सिटीमा काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, त्यसपछि गएर पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ नि मेडिकल एजुकेसनलाई अगाडि बढाइराखेको छ। अरू एजुकेसन चाहिँ जेनरल, अरू युनिभर्सिटीले जेनरल प्रोग्रामहरू सञ्चालन गरेको छ। र यही एजुकेसन यो युनिभर्सिटीहरूलाई अझै अपलिफ्ट गरेर अलि यसलाई अलिकता प्रोग्रामहरू बढाएर ह्यान्डल गर्यो भने एजुकेसन सिस्टम अलि राम्रो होला भन्ने मैले चाहेँ। र हस् हजुर, यति भन्दै मेरो दुई शब्द चाहिँ अथवा मैले आज जति बोलेँ यतिसम्म भन्दै म यो शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु।
अहिलेलाई सकौँ।
हस्, thank you very much.
हुन्छ, प्यानलका तिनैजना।